केपी ओलीलाई हटाउँछन् कि भन्ने खतरा मैले देख्दाखेरि चाहिँ भयङ्कर भएर आइरहेछ। त्यसो भने के बालेन शाहलाई अपनाउने हो त? त्यो प्रश्न पनि मलाई उत्तिकै भयङ्कर लाग्छ क्या। रवि लामिछानेको यो 7 दिन नामै आएको छैन काहीँ पनि। आज मलाई लाग्छ यो रासोपावालालाई मन पर्दैन। अब फेरि कुलमान त नहुँदाहुँदै सकिने सके, अब भोलि यी बाँकी रहेका पनि के होला त? जनताले त्यो हेरि पनि रहेछ।
गगन किन मधेस गएका होलान्, यसको केही अर्थ छ?
अब यहाँ नभएपछि नै गएका होलान्। रासोपाले चाहिँ बालेन शाह भनिदियो,
यो शक्ति बाँडफाँड हो कि उनको बाध्यता हो? रवि लामिछाने
बाध्यतै हो मूलत। साथी कस्ता बाबुराम जस्ता, हिजो प्रचण्डलाई छोडिदिए, आज फेरि बुर्लाकोटीलाई छोडिदिए, फेरि त्यो तहका मान्छेले जनयुद्ध हाँके क्या। यही गर्नु थियो भने किन जानु त्यहाँ? मोलतोल हो भन्ने कुरा प्रष्टै देखिन्छ। अनुरोध छ हे केपी ओली, तिमी यसरी नबोल। अब भोलि पनि त्रिशङ्कु संसद हुन्छ, अब गठबन्धन गर्नु पर्यो। अब मानिलिउँ रासोपा र काङ्ग्रेसले भरपर्दो मत लिएर आए र उनीहरूको बिचमा चाहिँ गठबन्धन गर्नुपर्ने स्थिति आयो भने ल हेर, यस्तो एउटा खतरनाक ठाउँमा उनीहरूले चिजलाई ल्याइदिए, यसमा मुलुकलाई मात्रै घाटा छ। जानीबुझी बालेन शाह त्यहाँ गएका हुन् केपी ओलीलाई चाहिँ किनारा लगाउन, किन यिनी हत्यारा हुन्, नेपालको राजनीति बिगार्ने मान्छे हुन्, यिनलाई नेपालको राजनीतिबाट पाखा लाउनुपर्छ भनेर नै बालेन शाह त्यहाँ गएका हुन्। मुखर भन्यो कि बरु मुखर भन्यो भने एउटा अर्थ हुन्छ क्या, त्यो कुरा आफैमा गलत छैन। वास्तवमा केपीलाई राजनीतिबाट किनारा लगाउनु यो राजनीति बिगाराको हिसाबमा मैले देख्दाखेरि पनि गलत छैन। केपीले छुट्टी लिनै पर्छ क्या। अब तर यो काम गर्ने सबभन्दा गर्नुपर्ने कसले हो त? जस्तो सब बिगारेको त कसले हो भन्दा त प्रचण्डले हो। गगन थापाले एउटासँग गठबन्धन गर्ने, अर्कासँग चाहिँ सरकार बनाउने, एकदम सही कुरा भनेको छ नि त। यहाँ के छ भने गगन थापा भन्ने चाहिँ बाख्रो हो, यो बाख्रालाई लखेट्नै पर्छ मात्रै भन्छन्, एक्सट्रिम हो नि त्यो। गुण र दोषमा जानु पऱ्यो नि हामीले, कसले के भनिरहेछ र कसले के गरिरहेछ। यो सबै अहिले बिगार्ने त प्रचण्ड होइन। उनले त्यो जनयुद्धको स्पिडदेखि नै बाटो नबिराएको भए यो स्थिति नै आउने थिएन। अहिले जे बालेन के के भनेर जे पात्रहरू आएका छन् यिनीहरूलाई हामीले बेहोर्नै पर्ने थिएन, किनभने उनीहरू वास्तवमा चाहिँ राजनीतिका बाई प्रोडक्ट हुन् नि, इतिहासका बाई प्रोडक्ट होइनन् नि, राजनीतिको गलत अभ्यासका बाई प्रोडक्टहरू हुन् यिनीहरू। त यो बाई प्रोडक्ट यस्तो प्रवृत्तिको परिवेश निर्माण गर्ने को हुन् त भन्दा मुख्यतः माओवादी। किनभने मान्छेले आशा गर, किन सबै अहिलेको परिवर्तन ल्याएको त माओवादी, केपी ओलीहरूले त होइन नि। त्यसै पनि ठेलागाडा भन्थे, त्यो आफैमा अर्कै सन्दर्भ थियो। गोरु व्यापारी भन्ने अर्को एकजना महिलाले भैँसी व्यापारी चोर कि के भनिरहेछ, गोरु चोर हो भनिरहेछ होइन।
गोरु चोर हो भनिरहेछ खुलेआम
मेरो विचारमा गोरु नै केपी ओलीले चोरेको भन्ने मलाई पटक्कै लाग्दैन। त्यसपछि त्यो धर्मप्रसाद ढकालको ज्यानमारा भनिरहेछन्, ज्यानमारा व्यक्ति हत्याको विरुद्ध हो केपी ओली त। यसरी चाहिँ जे भने पनि हुन्छ, केपी ओलीलाई चाहिँ भन्ने ठाउँमा चाहिँ चिज आइपुग्यो होइन। अब जे भने पनि त कहाँ हुन्छ र, मूल्यको आधारमा नै भन्नुपर्ने हुन्छ। तर त्यही एउटा चाणक्यको एउटा नीति रहेछ कि न कौटिल्यको हो कि कौटिल्य एउटा त्यहाँ एउटा के भन्दो रहेछ भने जब शासक चाहिँ एउटा निश्चित समयमा चाहिँ शासनमा बसेको हुन्छ, त्यसपछि उसले सहज तरिकाले त्यहाँबाट आफूलाई बाहिर निकाल्नुपर्छ अरे क्या। त्यस्तो गरिएन भने अहिले जो केपी ओलीको हुन खोज्दैछ त्यस्तो हुन्छ, हुन पुग्छ अरे। त्यस कारण यिनले चाहिँ म असफल रहेछु भन्ने कुरा थाहा पाउने बित्तिकै राजनीतिबाट आफूलाई अलिकति पर लानु सबभन्दा राम्रो हुन्थ्यो, लगेनन्। अब त्यसपछि कार्यकर्ताहरूले पर पठाइदिएको भए पनि हुन्थ्यो, गरेनन्। जनताले पर पठाइदिएको भए पनि हुन्थ्यो, गरेनन्। अब अहिले फेरि कसैले नगरेपछि चाहिँ त्यो चक्र घुम्दै घुम्दै फेरि जनता भए ठाउँमा पुगिराखेको छ र केपी ओलीलाई हटाउँछन् कि भन्ने खतरा मैले देख्दाखेरि चाहिँ भयङ्कर भएर आइरहेछ। त्यसो भने के बालेन शाहलाई अपनाउने हो त? त्यो प्रश्न पनि मलाई उत्तिकै भयङ्कर लाग्छ क्या। अब म प्रचण्डको कुरा गर्दै थिएँ, अब त्यत्रो त्याग बलिदानबाट आएको प्रवृत्ति हो नि प्रचण्ड भनेको, एउटा भूमिका पनि सही छैन क्या उनको। पहिलो संविधान सभा बिगारे, साथी कस्ता बाबुराम जस्ता, हिजो प्रचण्डलाई छोडिदिए, आज फेरि बुर्लाकोटीलाई छोडिदिए, फेरि त्यो तहका मान्छेले जनयुद्ध हाँके क्या। यही गर्नु थियो भने किन जानु त्यहाँ? प्रचण्डलाई किन छोड्नु? आफ्नो निर्वाचन क्षेत्र अर्कालाई किन छोड्नु? मोलतोल हो भन्ने कुरा प्रष्टै देखिन्छ नि त।
देखिन्छ, मोलतोल हो।
अब त्यसपछि पहिलो संविधान सभा पनि बिगारे, यो प्रचण्डकै काम हो, जनताले दण्डित गरे। दोस्रो संविधान सभापछि चाहिँ ओह्रालो लाग्न थाले। त्यसपछि नेकपाको कुरा भयो, त्यहाँ पनि हामीले देखिरहेछौँ के के भयो किन भयो। त्यसपछि उनीहरूको उठापटक, त्यो एउटा पदको लागि पार्टी भाँडे फुटाए।
काङ्ग्रेससँग गठबन्धन गरे, फेरि उनलाई प्रधानमन्त्री नभइकन भएनन्, केपी ओली भए ठाउँमा पुगे। ठिकै छ, आफ्नो पुरानो घर फर्केका थिए, राम्रै थियो, वाम कित्ता प्रजातान्त्रिक कित्ता राम्रो हुन्थ्यो नि, त्यो सैद्धान्तिक प्रतिस्पर्धा गर्नु सबैभन्दा राम्रो हुन्थ्यो। फेरि के भयो, फर्केर शेरबहादुर भए ठाउँमै आए। अन्त्यमा यी जम्मैलाई एक ठाउँमा राखेर घुच्चुकमा हान्यो यो रासोपाले। यति हो नि कुरा। अब टाउको छिनेन, अब टाउकै छिनाउनुपर्छ भन्नेमा बालेन शाह आइपुगे, यति हो कुरा। अब यसमा सबैभन्दा बढी जिम्मेवारी कसको त? तिनजनाको सबैभन्दा बढी जिम्मेवारी हो देउपा, ओली, प्रचण्ड। यसमा वरियता लाउनु पर्दाखेरि मैले देख्दाखेरि सबैभन्दा बढी जिम्मेवारी प्रचण्डको हो, तर अहिले सबभन्दा बढी जिम्मेवारी ओलीको भन्ने भयो, किनभने उनको बोली अत्यन्त अराजक हुन्छ, अराजनीतिक हुन्छ, उनको जथाभावी उनी बोलेर। अहिले पनि सबैको एउटै पूजा छ, अनुरोध छ, हे केपी ओली तिमी यसरी नबोल। घनश्याम भूषालले त त्यही बेला भनेको थियो, एउटै काँडो भनेको केपी ओली हो नेपालको राजनीतिमा। यो काँडो झिक्ने बित्तिकै 50% नेपालको राजनीति सल्टिन्छ। तर घनश्यामले पनि बुझ्नुपर्ने कुरा के भने जत्रै कुरा गरे पनि उनी पनि त असान्दर्भिक भएर गए। किन असान्दर्भिक भएर गए त?
उनको असान्दर्भिकता झन् डरलाग्दो छ।
अनि
ओली त बरु सत्ताकै वरिपरि पुग्छु भन्ने सपना देखिरहेछन्, पार्टीका अध्यक्ष हुन्, यत्रो कार्यकर्ता पङ्क्तिले विश्वास गरेका छन्। जस्ता भए पनि ओलीलाई एमाले नेता स्वीकारेको छ। घनश्यामको त हालत खराब देखिन्छ।
यो भयो नि त अप्ठ्यारो त। किन यस्तो भयो? जम्मैले फर्केर हेर्नु पर्यो। तर यो घनश्यामलाई हेर्ने यो दृष्टिकोण पनि मैले देख्दाखेरि सङ्गतपूर्ण छैन, किनभने यी जो युवाहरू छन् नि, यी युवाहरू चाहिँ जहाँ ल्याइ पुर्याइए त्यहाँ आइपुग्ने मान्छे होइनन् क्या। भीम रावल, योगेश, गगन सबै वान अल त्यहाँ पुस्ता पुस्ता थियो क्या त्यहाँ। त्यो पुस्ता व्यवस्थापन गर्न नसक्नाले यो परिवारवादले पनि अलिकति बिगारेको छ। पछि त उपभोक्तावाद र भ्रष्टीकरणमा हाबी भयो, त्यसपछि यस्तो भएको छ।
डाक्टर साहब, यो निर्वाचनमा जाँदा प्रधानमन्त्रीको टाउको चाहिँ अगाडि नै सो गर्ने जुन खालको सिस्टम सुरु भयो, यसलाई कसरी लिनुहुन्छ? जस्तो काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको प्रस्ताव गरेर अगाडि गयो, एमाले केपी ओलीलाई प्रधानमन्त्री भनेको छ, रासोपाले बालेन शाहलाई प्रधानमन्त्री भनेको छ। प्रधानमन्त्री को हुने भन्ने त निर्वाचित भएर आइसकेपछिको गणितले के गर्छ भन्ने कुरा होला, तर यहाँ चाहिँ प्रधानमन्त्री यो भनेर टाउको सो गरियो, यो कस्तो खालको अभ्यास हो? यो यसो गर्न किन आवश्यक थियो अहिले दलहरूले? यसलाई राजनीतिक रूपमा कसरी लिन सकिन्छ यस्तो कुरालाई?
अब राजनीतिक रूपमा 50-50 नै हो। प्रधानमन्त्री अगाडि सार्ने प्रचलन पनि छ, नेपालमै पनि छ।
यो त कार्यकारी प्रधानमन्त्रीको निर्वाचन जननिर्वाचित प्रधानमन्त्री छान्ने प्रक्रिया जस्तो गरेर उहाँ चाहिँ प्रधानमन्त्री हो भन्दै प्रस्ताव गरियो नि त।
कृष्णप्रसाद
खालि यो त प्रतिनिधि सभाको चुनाव हो, उहाँहरू प्रतिनिधि सभाका सदस्यको रूपमा निर्वाचनमा हुनुहुन्छ, यसलाई प्रधानमन्त्री भनेर व्याख्या गर्नुको खास अर्थ छ?
त्यसैले मैले 50-50 भने। यो त मोलतोलले पनि यस्तो भएको छ। जस्तो अब रासोपाकै कुरा गरौँ होइन, अब रवि लामिछाने खोटो सिक्का हो कि भन्ने छ, त्यस्तो बेलामा कुनै अर्को व्यक्ति प्रधानमन्त्री बनाउनु पर्ने भयो। अब को प्रधानमन्त्री बनाउने त भन्दा रवि लामिछाने अर्कोलाई सहन गर्दैनन्, त्यो देखेकै कुरा छ। बरु योभन्दा ऊ भनेर प्रभाव पनि आउने, त्यो क्रेज पनि आउने, आफूलाई फाइदा पनि हुने दुराशयबाट भन्नुभयो रासोपाले चाहिँ बालेन शाह भनिदियो होइन।
यो शक्ति बाँडफाँड हो कि उनको बाध्यता हो रवि लामिछाने?
बाध्यतै हो मूलत, किन उनको वैधतामा प्रश्न छ, अदालती प्रक्रिया छ त्यहाँ, उनी आफै उनको उम्मेदवारी नै के हुने हो भन्ने कुरा छ। विजयी भएर आइहाले भने पनि त्यसको वैधता के हुन्छ भन्ने पनि प्रश्न छ। त्यसबाट बच्नको लागि सबभन्दा राम्रो विकल्पमा जानुहुन्थ्यो। अब विकल्प अर्कोलाई नदेख्ने रासोपाको त्यो रहेछ, फेरि एमालेको पनि त त्यही हो, ओलीभन्दा अर्कोलाई देख्दै नदेख्ने। काङ्ग्रेसले पनि त्यही गर्नाले हिम्मतिलो केटो थियो गगन थापा, आखिर विकल्प दिइदिए। त्यसपछि नराम्रो केही पनि भएको छैन नि काङ्ग्रेसको यो, किनभने त्यो वास्तवमा युगको आवाज थियो, त्यो समयको चाप युगको आवाज भनेको छु मैले। त्यसकारण उनीहरूले त्यो दुराशयबाट बालेन शाहलाई अगाडि सारे। अब हामी देखिरहेछौँ अहिले रवि लामिछानेको यो 7 दिन नामै आएको छैन काहीँ पनि। आज मलाई लाग्छ यो रासोपावालालाई मन पर्दैन। अब फेरि उनीहरू रासोपा त अर्काको आवाज, अर्काको व्यक्तित्व, अर्काको पहिचानसम्म पनि सुन्न सहन सक्दैनन्, त्यस्तो खालको प्रवृत्ति हाबी छ त्यहाँ। मलाई लाग्छ कुलमान त त्यही कारण बाहिर पनि हाल्यो।
कुलमान भनेको त राम्रो एउटा स्थापित नाम हो नि नेपालको अर्थ राजनीतिमा। तर अब के भन्दैछन् भने उनको त काहीँ पनि, किनभने त्यो फेरि भनिदिनुहुन्छ कि हुँदैन। हिजो नारायण काजीको फोन आइरहेको थियो, यो राष्ट्रिय सभा चार्ने हरुवाहरू फेरि जनताको बिचमा जाने भइसकेपछि यिनीहरूले त्यहाँ पनि भाउ भेट्छन् भन्दै आएको छु मैले एक ठाउँमा वामदेव र नारायण काजीलाई। मैले यो सुधार्नु पर्ने भएको छ, मलाई यत्रो अन्याय किन, जम्मै गरेको मैले नै हो, यो छाला जुत्ताको जग्गा ल्याएको मैले नै हो, महरालाई जेलमा पुर्याएको मैले नै हो, भुटानीमा धरपकड गरेको मैले नै हो, डाक्टर साहबले मलाई नै यत्रो प्रहार गरिदिइसकेपछि यो अन्याय भएन भने मैले सरी भने। कमसेकम एउटा नेताले रेस्पोन्स त गर्यो नि। यिनीहरू त रातभरि हामीलाई नै सुन्ने, दिनभरि नसुने जस्तो गर्ने यस्ता हुन् नि त, त्यति बैगुनी हुन् नि त यिनीहरू। त्यसकारण यस्तो किसिमको प्रभाव, यस्तो किसिमको छेडपेच, यस्तो किसिमको लेनदेन त हुन्छ, चल्छ। तर हाम्रो भनाइ चाहिँ के भने यो तरिकाबाट नजाउँ न, एउटा परिपाटीबाट जाउँ, फर्स्ट कम फर्स्ट सर्भमा जाउँ, योग्यता विज्ञता भन्ने कुरालाई चाहिँ अपनाउँ, आलो पालोको सिस्टममा जाउँ, केही त गरौँ न। जस्तो अहिले चाहिँ त्यहाँ त्यो लेखनाथ नेउपाने भन्ने युवाको कुरा आयो नि त होइन। अब बाबुरामले बेइमान गरिसकेपछि अब त्यो बेइमानी एकदम यति डरलाग्दो बेइमानी छ कि त्यो तहको मान्छेले त्यस्तो गर्ने भनेर हास्यास्पद हो नि। सामान्य एउटा केटाले गल्ती गर्नु एउटा कुरा हुन्छ, बाबुराम जस्तो मान्छेले पटक पटक त्यो गल्ती गर्नु त्यो क्षम्य हुँदैन नि त। अहिले उनको अब सायद जनार्दनसँग जोडिएर पार्टी बनाएको छ उनले, अब जनार्दनलाई पनि त्यसको असर पर्ने भयो, कति समानुपातिकमा बसेका होलान् त्यहाँ पनि असर पर्ने भयो। अनि यो कुरा त अहिले नै सोच्नुपर्ने होइन, अभ्यास त यही छ नि हाम्रो। त्यसपछि बिग्रिँदै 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 जहाँसम्म प्रधानमन्त्रीको नाम लिएर जाने कि नजाने भन्ने कुरा छ, त्यसैले मैले 50-50 भनेको। त्यस्तो अभ्यास यहीँ पनि 56 सालमा कृष्णप्रसाद भट्टराईको नाम लिएर गइएको थियो, तर 47 सालको चुनावमा कसैको नाम पनि मुखर थिएन क्यारे। गिरिजाले अन्तर्घात गरेर कृष्णप्रसाद भट्टराईलाई तलै डाँडो कटाइदिएपछि उनी एकल उम्मेदवार भए। तर त्यसले चाहिँ काङ्ग्रेसलाई 3674मा लग्यो, उठापटक भए, विभाजन पनि चल्दै नै आयो। कारण त त्यही पद त थियो नि। यो हिसाबले पद क्लियर भएर जानु पर्ने अवस्था चाहिँ त्यहाँबाट आएको जस्तो लाग्छ मलाई। कि प्रचण्ड जस्तो एकलौटी हुनु पर्यो त प्रचण्ड त नाम लिएर गए पनि नलिएर गए पनि एकलौटी हो उनको। त्यसमा पनि कतिपय युवाहरूले प्रश्न उठाइदिएको रहेछ, हरिबोल गजुरेलहरूले 7 जनालाई एकैचोटि बलिको बोको बनाइदिए। प्रचण्डको त यो स्टाइल छ नि त। त्यो नाम हेर्दाखेरि त्यो पार्टीमा कोही भरपर्दो छ भने तिनै 7 जना जस्तो लाग्यो मलाई, फेरि तिनलाई नै डाँडो कटाइदिए। अब प्रचण्ड वरिपरि भूतपूर्व एमालेहरू लिएर हिँडिरहेछन्, यता हेऱ्यो वामदेव, उता हेऱ्यो माकुने, पर हेऱ्यो झलनाथ, उपर हेऱ्यो अर्को, यस्तो मात्रै देखिरहेका छन्। अब यस्तालाई उनीहरूले माओवादी भनेका छन् नेपालमा। त्यस कारण मैले भने यो सब बिगारेकै प्रचण्डले हो।
डाक्टर साहब, यो एउटा कुरा भयो, यो परिस्थिति बिग्रिनुमा कसको दोष भन्ने कुराको यो गहिरो समीक्षाको कुरा हो। नेपालको राजनीतिक अवस्था यहाँ आइपुग्नुमा कसको बढी दोषी हो भन्ने कुराको चाहिँ अब डाक्टर साहब इतिहासकार पनि हुनुहुन्छ, मिहिन ढङ्गले यसलाई हेर्नु पनि भएको छ। यो गहिरो समीक्षाको विषय छ र आगामी दिनमा यो हुनु जरुरी छ। अर्को सन्दर्भमा यसैलाई विषय बनाएर एउटा विमर्श गर्न सकिन्छ। तर अहिले सतै राजनीतिमा देखिएका विषयहरूलाई मात्रै मैले आज जोडेर विषयमा कुराकानी गर्न खोजेको छु। लगभग काङ्ग्रेसमा देउवाको युग अन्त्य भयो, गगनले नयाँ युगको सुरुवात गरेका छन्। तर उनको यो सुरुवातसँगै काङ्ग्रेस जस्तो भएर एउटा मासबेस पार्टी लाई सही ढङ्गले गगनले अगाडि लान सक्लान् भन्ने खालको अहिले प्रश्न आएको छ। किनभने उनी पनि निर्वाचन क्षेत्र छोडेर भागे भनेपछि यो कस्तो खालको आतङ्क हो यिनको? यिनले काङ्ग्रेस चलाउन नसक्ने कुराको पहिलो सङ्केत हो यो निर्वाचन क्षेत्र छोडेर भाग्ने कुरा पनि भनिरहेका छन् मान्छेहरू। के देख्नुहुन्छ गगनले काङ्ग्रेस कता लैजालान् तपाईँको विचारमा?
अब त्यो चाहिँ भविष्यको विषय हुन्छ, तर त्यो चाहिँ मैले पहिला पनि भने समयको चाप र युगको माग हो। त्योभन्दा राम्रो काङ्ग्रेसको हकमा निर्णय हुन सक्दैन थियो क्या।
हुन सक्दैन थियो। तर अब मासबेस पार्टी भएको हिसाबले कतिको अपडेट राख्ला यिनले, त्यो अवस्थालाई, काङ्ग्रेसको त्यो अवस्थालाई भन्ने खालको जुन जिज्ञासा छ, यसमा के देख्नुहुन्छ? त्यो खुबीको कुरा गरेको मैले।
मलाई त उठ्ला जस्तो लाग्छ, किनभने जब युगको चाप बुझिन्छ नि त्यसले चाहिँ राम्रा नतिजाहरू लिएर आउँछ। किनभने आखिरी त्यो त विचारको लडाइँ हो नि त। नेपाली काङ्ग्रेस भनेको, नेपाल वाम भनेको त सिद्धान्तको लडाइँ हो, सिद्धान्तको जगमा उभिएको संरचना संस्था हो नि त त्यो त। अहिले पो त्यसलाई भ्रष्टीकरणको दिशातर्फ लगियो, अवसरवाद हाबी भयो, मोलतोलमा चिज गयो होइन। नेताहरूले आफ्नो वंशवाद, परिवारवाद त्यो गर्नाले यो 30 वर्ष हाम्रो बेकारमा खेर गयो। नत्र हामीले अहिलेसम्म 30 वर्षको यात्रा गरिसकेको हुन्थ्यो। यिनीहरूको यो दुष्कर्मले गर्दाखेरि यात्रा फेरि शून्यमा आइपुग्यो। ल काङ्ग्रेसकै पनि गगनकै नेतृत्वमा पनि शून्य मानिदिउँ ल, तर अहिले पनि शेरबहादुरको भ्रष्टीकरण नेतृत्वभन्दा मलाई यो नै काङ्ग्रेसको लागि लाभदायक होला जस्तो लाग्छ। तत्काल जे त होला, सिट जिया होला, जस्तो होला। अब एमालेको कुरा गर्ने भने त अझै पनि केपी ओलीलाई अगाउँजी गराउनै छ। त्यो व्यथा त एमालेसँग त जिउँदै रह्यो नि। कति खाँदा अगाउँछन् त केपी ओली, कत्रो भुँडी हो केपी ओलीको, त्यो त बाँकी नै रह्यो नि। के के आँट्छ त त्यो भित्र? सुनिता बराललाई त्यहीँ हाल्नु पर्यो, कोमल ओलीलाई त्यहीँ हाल्नु पर्यो, शङ्कर पोखरेललाई त्यहीँ हाल्नु पर्यो, ल गोकललाई, सुरेन्द्र पाण्डेलाई,
लाई त उगेले उनले,
योगेश भट्टराईले त उगेले ल,
दुर्गालाई पनि उगेले हिजो। अब कति उगेल्न बाँकी छ, कति निल्न बाँकी छ। ओलीलाई आफ्नै दुःख छ,
आफ्नै दुःख छ नि त उनलाई।
पूर्वाग्रहको आफ्नै दुःख छ उनलाई।
अनि त्यसले गर्दा त्यसको प्रभाव के हुन्छ त भन्दा नयाँहरू अहिलेलाई देखा पर्छ। जस्तो कुलमान त नहुँदाहुँदै सकिने सके, अब भोलि यी बाँकी रहेका पनि के होला त? जनताले त्यो हेरि पनि रहेछ। सिंहदरबार जलाउने, संसद भवन जलाउने, जेलेन्स्की हुने हो कि भन्ने व्यथा, त्यसको पनि त प्रभाव पर्ला त्यहाँ। अनि भनेपछि बाँकी के रहन्छ त भन्दा जुन पार्टीसँग इतिहास छ त्यही नै रहन्छ। किन यस्तो भयो त भन्दा जुन नयाँ भनेर आइरहेछन्, आखिर त्यहाँ त सैद्धान्तिकरण त पटक्कै गरेको छैन, खालि प्रतिक्रिया मात्रै छ। ओलीलाई हटाउनु पर्यो, हामी मन्त्री हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो। कसले टिकट पायो? यासिका तामाङले उम्मेदवारी फिर्ता लिन् कि लिनन्? अब के हो त यासिका तामाङको त्यहाँ पुग्ने, आशिका तामाङको त्यहाँ पुग्ने समय हो त अहिले?
आशिका तामाङ
राजनीतिमा लगानीको केही मतलब छैन, निष्ठा, इमान्दार, विचार, सिद्धान्तको केही पनि मतलब छैन। यिनीहरूको छनौट हेर्दाखेरि त छैन, किनभने टाउकामै त्यस्तो व्यक्ति छ। भनेपछि एक दिन त समयले पनि न्याय खोज्दो हो र समयले नै फैसला पनि त दिँदो हो। कहिलेसम्म यो कालरात्रि रहिरह त? ईश्वरको घरमा देर होगा अन्धेर नै होगा भन्छ नि हिन्दी सिनेमाले। हाम्रो न्याय प्रणाली कहिलेसम्म यस्तो होला? हाम्रो प्रशासनिक बन्दोबस्त कहिलेसम्म यस्तो होला? यो देश गएको ठुलो ठुलो हेर्नेहरूको हातमा यहाँको प्रभुत्व कहिलेसम्म रहला? कुनै न कुनै पिँढी त देशलाई माया गर्ने पनि त होला। एउटा पिँढीले त पक्कै यो देशको स्मृति राख्छ भन्ने ठान्छु के म त्यो विश्वासले हिँड्दैछु। अहिलेसम्म देश ठट्टा छ यिनीहरूलाई अहिलेसम्म, किन देश कमाउनमा यिनीहरूको पिँढीको कुनै पनि योगदान छैन, न लोकतन्त्र कमाउनमा यिनीहरूको कुनै योगदान छ। पूर्वजहरूले जो लोकतन्त्रको नाममा बवन्डर गर्ने, जनयुद्धको नाममा बवन्डर गर्ने, मान्छे मार्दै हिँड्नेहरूको दुष्कर्मले गर्दाखेरि अर्को दुष्कर्म टाउको उठाएको, यही हो नि त कुरा। हिजो गाविस भवन जलाउनु ठिक थियो भने आज सिंहदरबार जलाउँदा के हुन्छ भन्ने नै प्रतिस्पर्धा हो यो। तर गलत हो नि त त्यो त। राज्यका संरचना जलाउनु, पुल काट्नु, मान्छे काट्नु ठिक हो र भने काटिनु हुन्छ भन्दैछन् अहिले यहाँ, तर गलतै हो नि त्यो। अर्काको छोरो मार्दाखेरि, अर्काको लोग्ने मार्दाखेरि ठिक हुने, आफूलाई मार्दाखेरि, आफ्नो परिवार गुम्दाखेरि गलत हुने, त्यो त हुँदैन होला नि त। एक दिन त यसको पनि त हिसाब किताब हुँदो हो। त्यो पर्खिनु बाहेक अहिले हामीसँग केही विकल्प छैन, किनभने सोसियल मिडियाले सबै कुरा लिइराखेको छ। अब उनले चाहिँ यो आधारमा वस्तुलाई बुझ्दैन, यसले मलाई कसरी हेऱ्यो, मेरो गुणगान गायो कि गाएन, बालेन शाहभन्दा महान अर्को मान्छे छैन, रवि लामिछानेभन्दा महान अर्को मान्छे छैन भन्यो भने मात्रै साथीहरूले त्यो विचारलाई
हर्क सम्पाङ जस्तो राष्ट्रवादी अर्को हुनै सक्दैन भनिदिनु पर्यो।
हुनै सक्दैन भन्दैपछि अनि बल्ल ओहो यो त हाम्रो मान्छे रहेछ भन्छन्। अब कहिलेसम्म त त्यो प्रवृत्ति
महावीर पुन भनेका युग बदल्ने द्रष्टा हुन् भनिदिनु पर्यो।
भन्नुभयो, त्योभन्दा अर्को त भन्नै हुनु। महावीर पुन पनि भन्नु हुँदैन, वैज्ञानिक भन्नुपर्छ। महावीर पुन भन्नु नाम काट्ने। उही मैले एउटा टकमा चाहिँ अँ अँ भनिरहेको थिएँ, यो अँ अँ भन्दो रहेछ, हजुर हजुर भन्नुपर्ने, यसलाई बोल्न पनि आउँदो रहेछ भनिदियो अर्काले फेरि। अब के दबाई छ त्यसको?
डाक्टर साहब, अहिले केपी ओली न्यु मात्रै खोज्दैछन् कि वास्तवमा केपी ओलीमाथि दुर्व्यवहार पनि भइराखेको छ?
होइन, केपी
उनले राज्यका संयन्त्रले पनि मलाई दुर्व्यवहार गरे, सुन तस्करलाई जस्तो व्यवहार गरे एयरपोर्टमा भनेर उनी सबैसँग असन्तुष्टि जाहेर गरिराखेका छन् अहिलेको प्रक्रियासँग, सरकारसँग, सरकारका अङ्गहरूसँग मलाई दुर्व्यवहार भयो भनिराखेका छन्। उनीमाथि साँच्चै दुर्व्यवहार भइराखेको छ कि उनी न्यु खोज्दैछन् केपी ओली?
यस्तो के जस्तो उनको विधान महाधिवेशनमा गइरहँदाखेरि एउटा मन्त्रीले हो कि कसले हो एउटा बच्चालाई हिर्कायो,
हिर्कायो।
अनि त्यसको बारेमा उनले चाहिँ साधारण कुरा हो, एमालेको महाधिवेशन भाँड्न गरिएको प्रोपेगेन्डा हो भनिदिए। यो हदमा केपी ओली छाडा बोल्छन् क्या। त्यो त ड्राइभरले जिम्मेवारी लिने कुरा हो नि, न त्यो मन्त्रीले त्यो दुर्घटना गराएको हो, न त्यसको स्पष्टीकरण प्रधानमन्त्रीले दिइरहनु पर्थ्यो। त्यसपछि जे भने पनि हुँदो रहेछ भन्ने भयो। अब जहाँसम्म यो छ कुरा, ठ्याक्कै के हो त थाहा छैन नि त। सामान्यतया त्यो हदमा सुरक्षा संयन्त्रले सामान्यतया गर्दैन, तर गर्दैन भन्नु पनि छैन, किनभने पटक पटक विवादमा आएका छन् नेपालका सुरक्षा संयन्त्रहरू।
सुन्दरमणि दीक्षितकै गोजी खोदाले यिनीहरू त्यसो गर्दैनन् भन्न त सकिँदैन।
सुन्दरमणिलाई त नाङ्गे झारे बनायो नि यिनीहरूले। मलाई मेरो
एयरपोर्टमा बेइज्जत गरे यिनीहरू,
अब यो गर्ने बेलामा यिनै केपी ओली थिए र हर्ताकर्ता, बस।
हर्ताकर्ता ओली नै हुन्,
त्यस कारणले अब अहिले यो पाप गराए पनि भन्न सकिन्छ। सुन्दरमणि त बिचरा नेपालमा एक रुपियाँ पनि राज्यको ढिकुटीबाट खाएको पनि छैन होला। मलाई लाग्छ मेरो विचारमा भ्रष्टाचार त उनले गर्ने भन्ने कल्पना पनि हुँदैन, त्यो सम्भावना पनि छैन। पुस्तौनी सम्पत्ति मेरो छोरीको बिहामा समेत उनले चाहिँ एउटा असर्फी दिएका थिए मेरो छोरीको बिहामा। डाक्टर साहब मेरो छोरीको बिहा हुने हो, म कार्ड पुर्याउन गएँ, ए पख्नुहोस् है भनेर एउटा असर्फी चाहिँ दिए मलाई। भनेपछि उनीहरूको घरको यो प्रचलन रहेछ,
एउटा संस्कार हो।
संस्कार रहेछ उनीहरूको। यसबाट म जोड्दैछु, यो संस्कार रहेछ उनीहरूको। त्यसपछि बम्बेमा एउटा वैवाहिक सम्बन्ध थियो, उनी चाहिँ त्यो दुई तिनवटा असर्फी बोकेर बम्बे गए। बम्बे गइसकेपछि एउटाको चाहिँ बिहामा उनी सामेल भए, एउटा असर्फी चाहिँ बाँकी रह्यो। अब बाँकी रह्यो असर्फी त बाटोमा फ्याँक्ने कुरा भएन, लिएर आयो, कहाँबाट लिएर आइस् भन्थे, आफ्नो कुरा बताए। अब त्यत्रो चिकित्सक अब एउटा असर्फीमा झुट बोल्दो हो त? होइन, हुँदैन। यो 48,000 कि कति तिर्नुपर्छ तैँले भने अरे। त्यसो भने ल यो तैँ राख भनेर बुढा घर आए। यो मसँग पनि भने, मैले पनि बोलेँ, अरूले पनि भने यो कुरा। सायद त्यो बुढाले त्यतिकै छोडिदिए। जुन देशमा त्यत्रो डाक्टरको त्यत्रो डाक्टरमाथि दुर्व्यवहार हुन्छ,
ओलीमाथि भएन होला भन्न त सकिँदैन।
ओलीमाथि हुनु कत्रो कुरा भयो भनौँ न, कत्रो कुरा भयो। विद्वानहरूलाई, लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई इज्जत दिने परिपाटी छ त यो देशमा। म एउटा यो त्यो म अन्त पनि भनिरहेको हुन्छु क्या, एउटा यो पतञ्जलि योगपीठ भन्ने फटाहरूको एउटा कार्यक्रम थियो माथि यो मण्डीका टारमा, मलाई पनि बोलाएको थियो, गएँ। गएपछि अब अगाडिको रोमा म बसेँ होइन, स्ट्याटसले पनि प्रोफेसर त स्ट्याटसकै मानिन्छ, अगाडि बसेँ। एउटा लठुवा आएर के भन्यो, त्यहाँ डिएसपी साहब बस्नुहुन्छ, तपाईँ पछाडि जानुहोस् भन्थ्यो। म जुर्को उठेर घर आएँ। यस्तो त गर्छन् नि यहाँ। किन टिचरलाई इज्जत दिनु हुँदैन, सिनियरलाई इज्जत दिनु हुँदैन, गुरुलाई मान्नु हुँदैन, कुट्नुपर्छ, कालो मोसो लाउनुपर्छ, यही नै सिकाएको छ हामीले। त्यसको फल अब अहिले उनीमाथि नै आइलाग्यो। हिजो कत्रो प्रतिष्ठा थियो त गुरुको, राजाकै पालामा अगाडि राखेर शिक्षकहरूलाई इज्जत दिन्थे राजाले, एउटा न दोडालाई मनोनित गरेर माथि लैजान्थे, मन्त्री बनाउँथे। तलब सचिवको भन्दा हाम्रो जहिले पनि एक ग्रेड माथि हुन्थ्यो। अहिले यिनीहरूले हामीलाई हरेक ठाउँमा उनीहरूभन्दा डिएसपी भन्दा पनि तल बनाइदिए प्रोफेसरलाई। समाज त्यस्तै छ, डिएसपी साहब बस्ने सिटमा आएर प्रोफेसर बस्ने, पछाडि जानुहोस् भनिदियो मलाई।
प्रोफेसरभन्दा डिएसपी ठुलो भन्ने मानसिकता छ।
अब ओलीमाथि भयो भने हाम्रो एकजना आस्था राउत भन्ने गायिका थिइन्, बिचरा तिनी त्यसपछि सकिए कि सकिए भइन्, खोइ पनि के गरिछिन् तिनले त्यहाँ। अब त्यही त हो, यिनीहरू ठाडो बोल्दिन् कि के बोल्दिन्, प्रहरीले लगाइहाल्यो लखुवा। हुँदैन भन्नु चाहिँ छैन। केपी ओलीले प्रोपेगेन्डा गरेका हुन् कि जोरी खोजेका हुन्, त्यो चाहिँ के हो हामी भन्न सक्दैनौँ।
डाक्टर साहब, समग्रमा निर्वाचनको विषयले लिएर डाक्टर साहबले जुन आशंका गर्नुभएको छ, यो क्षेत्र आफ्नो क्षेत्र छोडेर बाहिर जाने न्यु कुरा चाहिँ न्यु खोज्ने कुरा हुन्छ, यसले चुनावी हिंसाहरू हुन सक्छन् भन्ने खालको कुरा डाक्टर साहबले जुन आशंका गर्नुभएको छ चुनावको विषयलाई लिएर, यस्तै आशंका अहिले धेरै मानिसहरू गरिरहेका छन् र काहीँ न काहीँ यो खालको परिवेश निर्माण गर्नका निम्ति पुराना राजनीतिक दलहरू नै सक्रिय भएर लागेका छन्। यो चुनाव गर्ने चाहनामा एमाले, काङ्ग्रेस, माओवादी यी अहिले छैनन्। वास्तवमा बाहिर देखिएको कुरा मात्रै हो। जसरी हुन्छ परिस्थिति बिगार्नेतिर केन्द्रित छ विशेष एमालेको भूमिका, ओलीको अभिव्यक्ति त्यतातिर केन्द्रित हो भनेर पनि भनिराखेका छन्। जस्तो मधेसीका कुरा, क्षेत्रीय कुरा, जातीय कुरा जसरी ओली गरिराखेका छन्, यो चुनाव भाँड्ने षड्यन्त्रसँग केन्द्रित छ पनि भन्छन् मान्छेहरू। यहाँ काहीँ चुनाव भाँड्ने षड्यन्त्र पनि प्रेरित भइराखेको छ, त्यस्तो देख्नुहुन्छ?
अब यो मैले चुनावी हिंसा भन्ने सन्दर्भ मेरो त्यो होइन। समग्रमा चुनावभन्दा विघटित प्रतिनिधि सभा पुनर्स्थापना किन राम्रो भन्ने सन्दर्भमा मैले त्यो कुरा भनेको हो। भाइले भनेको कुरालाई चाहिँ योगेश भट्टराईले पछिल्लो पटक राम्रोसँग टिप्पणी गरेका छन्। यो जोरी खोज्ने हिसाब किताब जुन आयो यसले चाहिँ हिंसा प्रवर्धन गर्छ भनेर। अब एउटा फिट्टो व्यक्ति अर्काको चुनाव क्षेत्रमा चाहिँ हुणल्दै पुग्यो भनेदेखि त स्थानीय मान्छेलाई त राम्रो नलाग्नु त स्वाभाविकै हुन्छ नि। त्यसले चाहिँ चुनावी असन्तुलन ल्याउने खतरा हुन्छ भन्ने सन्दर्भ त्यो हो। मैले चाहिँ त्यो सन्दर्भ भने होइन। अब अहिलेको जो कुरा गर्दाखेरि चाहिँ यो जुन माहौल बिग्रिँदै गएको, अब पूर्व प्रधानमन्त्रीमाथि नै यस्तो व्यवहार भएको, अरू चुनावी असन्तुलनका गतिविधिहरू देखा परेका सँग चाहिँ यसलाई राखेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि नेताले त जहिले पनि आफ्नो अनुकूल हेर्छ, आफ्नो अनुकूल नहुने बित्तिकै प्रचण्डले नै भनौँ न दोस्रो संविधान सभामा कसो गरेको थियो ल भनौँ त। यो सङ्गठनात्मक र संरचनात्मक धाँधली भएको हुनाले हामी यसलाई बहिष्कार गर्छौँ, सबैले मतगणनाको प्रक्रिया छोड्नु भनिदिए। जराक जुर्क उठेर हिँडे माओवादीहरू। पछि लोलाई फकाई के के गरी प्रचण्ड आफै हारिरहेको थिए। श्रीराम हो कि कहाँ हो एमालेको एउटा कृष्णचन्द्र श्रेष्ठ कि के भन्नेलाई हराएर जबरजस्ती प्रचण्डलाई, केपी ओलीलाई, अर्को गच्छादारलाई पनि जबरजस्ती जितेको पारेर लिएर आए। यिनीहरूले कम कुकर्म त गरे होइन नि त। फकाउँदै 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 ल्याएर आखिरी प्रचण्डलाई चाहिँ खोरभित्र उल्दिए। त्यसै कारण मैले भने सबै बिगार्नमा प्रचण्डकै नेतृत्वदायी भूमिका छ भन्नुको कारण यो हो नि त। त्यसकारण जम्मै अहिलेका एजेन्डा माओवादीका, तर त्यसमा हालीमुहाली गर्ने या त एमाले होइन भने काङ्ग्रेस, जो मूलत यी एजेन्डाहरूको विरुद्धमा थिए, यही हो कुरा। त्यसकारण जब राजनीति चाहिँ मोलतोल र किनबेचको विषय बनाइन्छ र आदर्शबाट च्युत भइन्छ, त्यसपछि यस्तो कुरा हुन्छ, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने परिवेश छ अहिले। यो जे गर्ने पनि, जस्तो रेणुकै हिजो पनि मैले सुनिरहेको थिएँ, अनि फेरि योचोटि त चुनाव मतपत्र टोकिँदैन होला नि भन्थ्यो एउटा पत्रकारले, टुवा पऱ्यो नि ती, किन त्यसो गरेर चाहिँ चुनाव जितेकी छिन्। त्यसरी खेद्छ क्या अपराधले, त्यसरी खेद्छ मान्छेलाई। एक गल्ती गरियो भने जस्तो गगनले नै भनेको छ नि, रवि लामिछानेलाई यो चाटा स्वास्नीको झ्याउलो र मलाई यो बाख्राको भ्याउलो चाहिँ हामी रौन्जेल रहिरहन्छ भन्थे। अब अहिले अब यत्रो गरेर चाहिँ जेनजीको सम्बन्धमा सन्तुलित गरे, आफ्नै घर जल्दाखेरि पनि मेरो घर जल्योसम्म पनि त्यति मुखर ढङ्गले भनेनन्, तैपनि त्यो बाख्राको माला लगाएर उनलाई जनकपुर सहर घुमाइराखेका छन् सोसियल मिडियामा। यसरी खेद्छ क्या कलङ्कले। एक गल्ती आइलाग्यो भने त्यसले जीवनभर खेद्छ भन्छन् क्या, त्यो मलाई नै हो भन्ने लाग्छ।
डाक्टर साहब, जुन खालको प्रतिस्पर्धा अहिले हुन गइराखेको छ चुनावमा, यदि भयो भने यसमा काङ्ग्रेस एमाले भन्ने दुई ध्रुवीय प्रतिस्पर्धा विगतमा जुन हुन्थ्यो त्योभन्दा फरक तरिकाले नयाँ शक्ति र पुराना शक्तिको प्रतिस्पर्धामा गएको हो मुलुकको राजनीति। अब
त्यो हो, त्रिकोणात्मक नै हुन्छ। माओवादीको त्यति नाम छैन मैले सुने अनुसार। एक नम्बरमा को होला भन्ने मात्रै प्रतिस्पर्धा हो, तर 50-60 भन्दा माथि कसैको पनि हुँदैन। भनेपछि त गठबन्धन त त्यहाँ चाहिने नै रहेछ। अब हिजो एउटा बाहिरबाट साथीले फोन गरिरहेको थियो, यो रासोपाको नै भक्त जस्तो लाग्थ्यो। अब रासोपाको पनि त गलतै भूमिका भयो नि त। उनीहरूलाई सरकारमा नभइकन भएन, रवि लामिछाने नै नगइकन भएन, गृहमन्त्री नभइकन भएन। वास्तवमा सत्तामा जाने म्यान्डेट त त्यहाँ पनि थिएन। त्यसै कारण मैले भने सबभन्दा राम्रो चाहिँ संसदको पुनर्स्थापना हुन्छ भन्नुपर्ने कारण चाहिँ यो थियो। अब भोलि पनि त्रिशङ्कु संसद हुन्छ, अब गठबन्धन गर्नु पर्यो। अब मानिलिउँ रासोपा र काङ्ग्रेसले भरपर्दो मत लिएर आए र उनीहरूको बिचमा चाहिँ गठबन्धन गर्नुपर्ने स्थिति आयो भने ल रे अमेरिकीहरू एक ठाउँ आए, सबै नाटक हो। दुर्गा प्रसादले त भनि नै रहेछ, गगन थापा नै रासोपामा जान्छन् त भनि नै रहेछ, ढाँटेकै छैन केही पनि, भनेको भनै छ। अमेरिका के केदेखि लुसिफर, डिप स्टेट सबै कुरा त भनेकै छ नि त। त्यस्तो बेलामा भोलि अब मानिलिउँ एक नम्बरमा को हुने हो त? अब हामी नै भन्दैछौँ 1 र 2 गठबन्धन हुनु हुँदैन भन्दैछौँ, हामी नै भन्दैछौँ। मानिलिउँ 1 र 2 काङ्ग्रेस र एमाले नै भए, 3 मा रासोपा आयो इत्यादि भयो भने उही त कुरा भयो, के फरक पर्यो त? अब गगन थापा के भन्दैछ भने म गठबन्धन गर्दिनँ कोहीसँग पनि। अब कति कुराहरू बाध्यात्मक हुन्छन्। अहिले राष्ट्रिय सभामा उनीहरूको गठबन्धनको जो निर्णय हो त्यो कन्टिन्यू हुने भन्ने कुरा भइसक्यो। प्रश्न त उठ्ने नै भयो, गठबन्धन हुन्न भन्थ्यौ त हिजो, के हो तिम्रो भन्ने नै भयो त। भोलि जनताले त त्यो प्रश्न त राख्ने नै भयो। त्यसो भएको हुनाले कतैबाट हेर्दाखेरि पनि भोलिको बाटो चाहिँ सहज छैन। यो पछिल्लो बाटो बिगार्ने निर्णायक एउटा भूमिका भनेको चाहिँ जसले आफूलाई जेनजी भनेको छ वा जसले यो विद्रोह गर्यो त्यसैले गर्दा भएको चाहिँ प्रष्ट कुरा हो। उनीहरूले जेनजी भनिसकेपछि त्यहाँ जेनजीकै सरकार हुनुपर्थ्यो, होइन भने तुरुन्त आत्मआलोचना गरेर संसद पुनर्स्थापना गरेर मुलुकलाई यत्रो बोझ दिनबाट चाहिँ बचाउने निर्णायक भूमिका उसको हुनुपर्थ्यो। उसले त्यो बाटो लिएन। अब व्यवहारमा के देखियो भने यो चाहिँ अहिलेको जुन सरकार भन्ने छ इन्टायरली यो रासोपाको कमान्डमा रहेछ, त्यो देखियो। तर उनीहरू लुसिफर थिए भन्दैन थिए, सिधा बाहिर एउटै देखिन्थ्यो, भित्र अर्कै भूमिका हुन्थ्यो उनीहरूको। यस्तो एउटा खतरनाक ठाउँमा उनीहरूले चिजलाई ल्याइदिए। यसमा मुलुकलाई मात्रै घाटा छ, उनीहरूलाई केही पनि, किन उनीहरूले बनाएको देश पनि होइन, उनीहरूको यसमा कुनै लगानी पनि छैन, उनीहरूसँग कुनै आदर्श पनि छैन। खालि एकले अर्कालाई निषेध गर्ने र एकले अर्कालाई फ्याँक्ने, योभन्दा पत्रै यहाँ केही पनि छैन। यो प्रवृत्ति जहाँ राजनीतिमा हाबी हुन्छ त्यसपछि त केही पनि रहँदैन नि त भविष्य त।
गगन किन मधेस गएका होलान्, यसको केही अर्थ छ?
अब यहाँ नभएपछि नै गएका होलान्, त्यो त मैले देख्दाखेरि त्यही नै हुनुपर्छ। तर त्यो पनि यति घातक भएको छ कि गगन पनि आउन लायक पात्र हुन्, अमरेश पनि आउन लायक पात्र हुन्। अब उनीहरू दुईवटा जुधेपछि के हुन्छ त? त्यस कारण यिनीहरू चाहिँ अलिकति अदूरदर्शी भन्ने पनि देखिन्छ। अब प्रचण्ड पनि धेरै पर गएका छन्। यसबाट के भन्न सकिन्छ भने सायद त्यहाँ डाङडुङ पनि गर्न सकिन्छ, मनी माइन्ड पनि गर्न सकिन्छ भन्ने कारण पनि भित्र होला। एउटा पहाडी जिल्लाको तथ्याङ्क मलाई हिजो एउटा साथीले भन्दै थियो, त्यो जिल्लामा चाहन्छन् 30,000 जति मतदाता हुन्छन्, 16-17 हजार जति ल्यायो भने चुनाव जितिन्छ। त्रिकोणात्मक सङ्घर्ष भयो भने त त्यति पनि चाहिँदैन। त्यो निर्वाचन क्षेत्रमा सबै मतदाताको हातमा जनही 5,000 थमाइदिने चाहिँ विगतदेखिको नै अभ्यास रहेछ। म सुन्दा पनि छक्क परेँ। सबै मतदाता किन्ने भनेपछि कस्तो होला त? 27-28 करोड हुन्छ अरे। त्यो लड्ने मान्छे चाहिँ अरबपति छ अरे, अब डेफिनेटली ऊ ठेकेदार होला अथवा जग्गा दलाल होला अथवा मेन पावर व्यवसाय होला। योभन्दा अर्को त राजनीतिमा त्यहाँ छिरेकै छैन छ त। त्यसलाई हामीले लोकतन्त्र भनेको छौँ। हो त लोकतन्त्र? यो भन्ने प्रतिगामी भइयो यो देशमा, उनीहरू अग्रगामी भइदिए। हो त कुरो? कोही त बोल्नु पऱ्यो नि त, सत्य कुरा एकजनाले त बोल्नु पऱ्यो होला नि त। 100 जनामा 5 जनाले त सत्य बोल्नु पऱ्यो होला नि त। 100 जनाले असत्य बोल्यो भने के हुन्छ त?
यहाँ त्यस्तो देखियो, एकदम दुःखद हो। आदर्श च्युत भएपछि हुने पनि यस्तै हो।
डाक्टर साहब, यो जुन खालको परिवेश छ यसमा नागरिकहरूले चाहिँ अब कसरी सोच्नुपर्छ, के भन्न चाहनुहुन्छ?
अब नागरिकले त विवेकको उच्चतम प्रयोग गर्नु पर्यो, गलत मान्छेलाई ढिम्की नै दिनु भएन। अब ती मित्रले जो भनेको थिए मलाई बिहान, यी चारजनाले त हार्नै पर्यो भन्ने कुरा, त्यसमा ध्यान दिनु पर्यो। अनि आफ्नो निर्वाचनबाट भागेर अर्काको निर्वाचन क्षेत्र बिथोल्न जानेलाई पनि विचार गर्नु पर्यो। विगत समयमा लगातार नेतृत्वमा रहेकाहरूलाई पनि सम्भव हुन्छ भने रोक्न सक्नु पर्यो, सम्भव हुन्छ भने त्यतातिर ध्यान दिनु पर्यो। अब कति रिसाउने हुन् यसमा मलाई पनि डर लाग्छ। सम्भव हुन्छ भने त्यतातिर ध्यान दिनु पर्यो। म चाहिँ त्यो भन्छु आम नागरिकलाई।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।